यहाँको सिटहरू चाहिँ खतरा पानी बस्दछ नि त। यहाँ हेर्नुहोस् त, यो कति खप्ला र अब यस्तो धन्न ठ्याक्कै दैलो आइपुगेको।
ल अब भने यो मनोकामना 7 को टेरेसमा भएको फुलहरूको सुन्दरता इन्जोय गर्नुहोस् है ल।
र खुट्टा सुनिएको छ हेर्नुहोस् है, देख्नुहुँदैछ यस्तो।
जति बेसी इनरोलमेन्ट हुन्थ्यो त्यति ज्यादा मात्रामा ड्रप आउट पनि हुन्थ्यो त्यतिखेर त्यो। हेलो, गुड मर्निङ साथीहरू, तपाईँहरू सबैजना राम्रै उठ्नुभयो होला। तपाईँहरूको सुख शान्तिको कामना गर्न चाहन्छु। तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ राम्रो होस्। म चाहिँ अहिले यहाँ बिहान 5:30 जस्तो हुँदैछ, बाहिर निस्किरहेको छु। तपाईँहरूलाई फुल देखाउन मन छ, तर सिमसिम पानी पर्दैछ, हेरौँ कस्तो छ है। सक्छु सक्दिनँ तपाईँहरूलाई फुल देखाउनु, पानी दर्क्यो भने सकिँदैन।
यहाँको सिटहरू चाहिँ खतरा पानी बस्दछ नि त। यहाँ हेर्नुहोस् त, यो कति खप्ला र अब यस्तो कति स्याहार्न सकिन्छ होला र। यहाँ पनि त्यस्तै छ, यस्तो यहाँ पनि त्यस्तै छ। यहाँ त सेड बेकरको छ यो ओपन स्पेसमा, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति क्या हो त्यस्तो सेफ जस्तो लागेन पानी पर्दाखेरि चाहिँ। यहाँनिर नि यो सबै यो जति पनि यहाँनिर छ नि यो फर्निचरहरू, हुन त अब यो वेदर के भन्छ गार्डन फर्निचरहरू नै हो, तर पनि अब यसको पानी यहाँ जुन जमिन छ नि त्यो खतरा यहाँनिर चाहिँ यसरी राखिदिएको रहेछ। यो चाहिँ राम्रै छ है। अब यो चाहिँ उनीहरूले मेन्टेन गर्दा मात्रै हो। अब हाम्रो टाइममा जब म्यानेजमेन्ट हाम्रो हातमा आउँछ तब चाहिँ यो त ठुलो एउटा लाइबिलिटीको कुरा आउने भयो त। त्यस्तो छ है। यहाँ पर हेर्नुहोस् त, यहाँ कुसनहरू त्यसै भएर लिइरहेछ, त्यो कुसनहरू पनि छिटै जान्छ होला नि। यहाँ पनि त्यस्तै छ है, पानी भरिँदो रहेछ है। हेर्नुहोस् त, यस्तो छ। यहाँ थुप्रोहरूले कतिवटा ट्राई त गरेको छ सेभ गरेर राख्ने। यसो गरेर राखिदियो भने चाहिँ पानी अलिक नओढिँदो रहेछ नि त, यसै राख्नुपर्ने रहेछ। र तपाईँहरू पनि इनकेस अपार्टमेन्ट कतैतिर फ्ल्याट लिने विचार गर्नुहुँदैछ भने यस्तो कुराहरू अलिकति ध्यानमा राख्नुपर्ने रहेछ है। यहाँ हेर्नुहोस् त, यी अन्त यी पानी यस्तो छ, फेरि आयो हो, यो मजाले भिजेछ, त्यसको छैन आयो पानी। यहाँ पनि छ, यो मजाले भिजेछ नि त, ठुल्ठुलो थोपा पो आयो त पानी त। हेर्नुहोस् त, अलिक यसलाई सेफर प्लेसमा राख्यो पुरा। यहाँ आउँदैछ, कस्तो आउँदैछ पानी। यहाँ चाहिँ अलिकति आउँदैन रहेछ। यस्तो गतिलो पानी आयो है, डरलाग्दो सँगले। ठिक्कै म चाहिँ दैलोमा आइपुगेको थिएँ मात्रै। यी हेर्नुहोस् त, खतरा आएन पानी, धन्न ठ्याक्कै दैलो आइपुगेको थिएँ।
ल अब भने चाहिँ मनोकामना 7 को टेरेसमा भएको विभिन्न फुलहरूको सुन्दरताको आनन्द लिनुहोस्।
यी क्या फुलिरहेछ नि, मजाले कलरफुल भएर फुलेको छ।
ल हेर्नुहोस्, यो चाहिँ फायर ब्रस छ। र तपाईँहरूले साँच्चै सुन्दर सुन्दर फुलहरू देख्नुभयो है। त्यो फुल जस्तै तपाईँहरूको मन पुलकित रहोस् दिउँसोभरि भनेर भन्छु। र म अहिले बरन्डामा झरिसकेको छु, 7 बज्न लागेको छ। हेर्नुहोस् त मौसम उही त हो नि, सधैँ जस्तै छ, ढुस्सा परेको, बर्खाको दिन त है।
हिजो यो चौकी यस्तो बनाएर चाहिँ बसेर दिउँसोभरि काम गरेकोले हो किन के भयो र खुट्टा सुन्निएको छ। हेर्नुहोस् है, देख्नुहुँदैछ, यस्तो यस्तो भइरहेछ, पुरा सुन्निएछ। यो चाहिँ सुन्निन्छ, यो राइट लेग चाहिँ हो, लेफ्ट लेग त त्यस्तो सुन्निए जस्तो लाग्छ नि, छैन नि, लेफ्ट चाहिँ सुन्निएको छैन, कि त राइट लेगको चाहिँ प्रब्लम भइरहेछ। डक्टरलाई फेरि जाने होला देखाउन। यहाँ सम्पूर्ण हेर्नुहोस् है, हो।
र आजको खाजा चाहिँ मेरो फ्रुट छ, हिजो ल्याएको मिमा हो। 1 बजी भन्दा भयो, यो हेर्नुहोस् 5 मिनट छ। र खाजा खाइसकिएको छ, अहिले 1:30 नाग्यो र माथि हो भने अथवा यहाँ पनि खाजा खाइसकेपछि एकछिन खुट्टा तन्काउनुलाई म हिँड्थेँ यताउति, तपाईँहरूलाई थाहा छ नि है, हिजो र अस्तिको दिनको तपाईँहरूले भ्लग हेर्नुभयो भने त्यसरी हिँड्थेँ। तर आज तपाईँलाई थाहा छ, बिहान मैले देखाएको थिएँ खुट्टा यसो सुन्निरहेछ है, र मैले अब डक्टरकोमा जानु पनि अल्छी लाग्यो, फेरि अलिकति यहाँ पढ्नु पनि थियो त, त्यसले गर्दा आज गइनँ। तर पनि अब फर्स्ट एड चाहिँ के गर्नुपर्छ भनेर चाहिँ गुगलमा हेर्दाखेरि चाहिँ खुट्टा यसरी झुन्ड्याएर राख्नु हुँदैन रहेछ, बेसी हिँडडुल गर्नु हुँदैन रहेछ, अनि आइसले सेक्नु पर्दो रहेछ है। त्यो हुनाले गर्दाखेरि चाहिँ आज हिँडडुल म कम्ती गरेको छु र गरम पनि भएको छैन, आज फ्यानै लगाएको छैन, चिसो आज अलिक शीतल छ कि नहिँडेर मलाई फ्यान पनि लगाएको छैन है, त्यस्तो भइरहेछ। र आज नहिँड्ने र तरै पनि अब एउटा यो भ्लगमा तपाईँहरूलाई एउटा काम लाग्ने कुरा भनिरहेको छु, जो जो मसँग जोडिनु भएको छ यो सब्सक्राइबरको रूपमा। र तपाईँहरूलाई थाहा छ मेरो एउटा सिरिज चल्दै थियो, त्यो चाहिँ golden jubilee year of Sikkim's merger in Indian Union माथि बोल्ने, र त्यसको विषयमा मैले अस्तिको स्कुलसँग सम्बन्धित कुरामा चाहिँ अस्ति मैले एउटा हालेको थिएँ। त्यो चाहिँ 1975को वर्षमा त मर्जर इयरमा चाहिँ कतिवटा स्कुल खोलिएको थियो भन्ने कुरा चाहिँ त्यो साल तपाईँहरूलाई थाहा छ है, 59वटा स्कुलहरू खोलिएको थियो, त्यसको नाम पनि मैले भनेको थिएँ। र सिक्किममा conditions of schools before 1975 अथवा इन्डियामा मर्ज हुनुभन्दा अगाडि को एकदम दशा एकदमै कमजोरै थियो, र पनि अब इन्डियाको बजेटहरू आउँथ्यो, र पनि दशा एकदमै राम्रो थिएन। र प्राइभेट स्कुल त सिक्किमको अर्को डिस्ट्रिक्टमा त थिएन, चारवटा प्राइभेट स्कुलहरू जति थियो त्यो इस्टमै थियो। जस्तो अब पिएनजी इस्टमै थियो, त्यसको पछाडि सेन्ट जेभियर्स इस्टमै थियो, त्यहाँदेखि ताथाङचेन इस्टमै थियो, टिएनए इस्टमै थियो, अनि 1975कै इयरमा भाइ स्कुल खोलियो, त्यो पनि इस्टमै खोलियो है। त्यसो हुनाले गर्दा त्यो भएन। र आज चाहिँ म तपाईँहरूलाई के भन्छु भने 1976देखि 80सम्म, 1980सम्म फाइभ इयर्सको ड्युरेसनमा चाहिँ कस्तो चेन्ज आयो in terms of school establishment अनि in terms of student participation, त्यो विषयमा भन्छु। र 1976मा अथवा 1975कै कुरा गरौँ है, त्यो 1975को अन्तमा चाहिँ सिक्किममा एडेड र गभर्मेन्ट स्कुलको, गभर्मेन्ट स्कुल त 83 मात्रै थियो र एडेडसँग जोड्दाखेरि 267 थियो र त्यो 267 स्कुल चाहिँ बढेर गएर 5 इयर्सभित्रमा चाहिँ 400 कति 20 भएको थियो। भनेदेखि नानीहरू 1975को एकाडेमिक सेसनमा चाहिँ नानीहरू 18,000 थियो प्राइमेरीमा नानीहरू भनेदेखि चाहिँ यता 80मा आएर चाहिँ 80-81मा चाहिँ त्यो नानीहरू बढेर चाहिँ 42,000 भएको थियो इनरोलमेन्ट, प्राइमेरीको इनरोलमेन्ट। हेर्नुहोस् त अब त्यो अलमोस्ट 135-36% जस्तो नानीहरूको इनरोलमेन्ट बढेको थियो। अब तपाईँहरूले यहाँ देख्नुभयो यत्रो डरलाग्दो बढ्यो, अहिलेको इनरोलमेन्टभन्दा पनि ज्यादा भइरहेको तपाईँलाई देखिरहनु भएको छ। यो जति बेसी इनरोलमेन्ट हुन्थ्यो त्यति ज्यादा मात्रामा ड्रप आउट पनि हुन्थ्यो। त्यतिखेर त्यो 76देखि 80सम्मको जुन समय छ त्यो अन्तराल 5 वर्षको अन्तरालको ड्रप आउट रेट चाहिँ 67% जस्तो थियो, हाई एकदम हाइएस्टवाला सायदै 67% जस्तो थियो। र त्यो ड्रप आउट हुनुको मेन कारण चाहिँ थियो टिचर्स थियो, टिचर्स। र त्यतिखेरको समयमा क्वालिफाइड मान्छेहरू थिएन सिक्किममा। एउटा कुरा जो जो पढेर आएको थियो पढेकोहरूले टिचिङमा लाग्दै नलाग्ने होइन, उनीहरूलाई टिचर जब त तल्लो दर्जाको जब हो भन्ने भइरहेको थियो। र त्यसले गर्दाखेरि कन्ट्र्याक्टमा लाउने चलन अलिकति आएकै थिएन, सिधै कन्ट्र्याक्टमा लाउने चलन आएकै थिएन। 80sदेखि मात्रै आएको भनौँ भने 79 80sदेखि मात्रै आएको। र त्यतिखेर अगाडिको ज्यादा समयमा त्यस्तो कन्ट्र्याक्टको कुरा आएन। र एकजना अन्डर क्वालिफाइड टिचर, त्यो पनि एकजनाले एउटा स्कुल चलाउनु पर्ने। र त्यसो हुनाले गर्दाखेरि त्यतिखेरको केटाकेटीहरू फेरि अलिकति छिप्पिएर स्कुलमा गएको हुन्थ्यो, बदमास भइसकेर गएको हुन्थ्यो। र त्यसलाई अब त्यो एउटै टिचरले मल्टिग्रेड टिचिङ भन्ने कुरा त के ट्रेनिङ भन्नेको नै गरेको हुँदैन थियो, के मल्टिग्रेड टिचिङ भन्ने जाँदा थियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो नानीहरूलाई कन्ट्रोल गर्नु लागि त यो सोड्काना त हो नि, सोड्काना लाउने हुँदाखेरि चाहिँ नानीहरूलाई चाहिँ रिपल्सिभ लाग्न थाल्यो क्या स्कुल चाहिँ, है जानु हुँदैन सरले मार्छ भनेर घरबाट कुटेर खेद्यो भने बाटोमा लुकेर क्या स्कुलमा आउँदै नआउने। र त्यसो हुनाले गर्दा त्यतिखेर चाहिँ एकदम हाई के भन्छ एडमिसन रेट पनि थियो, प्यारेन्टहरू एकदमै स्कुलमा लाउने नानी भन्ने, यता नानीहरू चाहिँ भने टिचरले कुटेर कर्पोरल पनिसमेन्टले गर्दाखेरि अलिक अब टिचर अलिक डरलाग्दो हुनैपर्ने भएको थियो है। त्यसो हुनाले गर्दाखेरि चाहिँ नानीहरू चाहिँ स्कुलमा नआउने र आज बाहिर ननिस्किने। र आज म यतिकै यसलाई अब यति भनेरै म भ्लग पनि सक्नु पऱ्यो आजको भनेर सोच्दैछु। र खुट्टा ठाडो पारेर सुत्नु भन्ने छ। र अब चाहिँ भनेको यो ल्यापटपहरू बन्द गरेर खुट्टा ठाडो पारेर सुत्नुपर्नेछ, त्यसो गर्नुपर्नेछ। र तपाईँहरू जो जो पनि आज फर्स्ट टाइम मेरो च्यानलमा आउनु भएको छ, मेरो युट्युब च्यानलमा हेर्नुहुँदैछ, तपाईँहरू प्लिज सब्सक्राइब गरेर जानुहोला भनेर भन्छु। र मन पर्यो भने लाइक पनि गरिदिनु होला, त्यो पनि भन्छु। र अन्तमा त्यही हो है, म सधैँ भन्ने, तपाईँहरू जति पनि मेरो सब्सक्राइबर हुनुहुन्छ, जो जसले पनि यो भिडियो हेर्नुहुँदैछ, तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ राम्रो होस्, तपाईँहरू सधैँ खुसी बस्नुहोस् होइन, र आफूलाई आनन्द दिनु कोसिस गर्नुहोस्। अर्काले दिँदैन खुसी क्या, आफैले खुसी लिनु सक्नु पर्यो। र स्वास्थ्य भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसलाई ख्याल गर्नु पर्यो तपाईँले। र यति भन्दै आजको भ्लगलाई म यहीँ शेष गर्न चाहेँ। हवस्, बाई बाई।